फेरि अर्को जिज्ञासा आइसकेको छ दाइ होइन मलाई। अब यो मान्छे मार्ने जसले मान्छे मार्यो त्यो नेता छ यो देशमा, त्यो चाहिँ क्रान्तिकारी होइन भएको ठाउँमा विद्वान जो अज्ञानी त्यही विद्वान हुँदो रहेछ।
क्रान्तिकारी
त्यसमा के छ तेरो भन्नु?
विज्ञान विद्वानलाई पनि मैले के भने भन्दा विद्वान पनि त बाहिर खोक्रे विद्वान हो होइन, भित्रभित्र चाहिँ नि उसको अहङ्कारकै दौड हो होइन।
विद्वान
दुई चारजना उसले सत्य देखिरहे तापनि दुई चारजनाको महत्त्वाकाङ्क्षाको लागि, तालीको लागि, सुख सुविधाको लागि उसले आफ्नो ज्ञान बेचिरहेको हुन्छ, उसले पाखण्ड जीवन बाँचिरहेको हुन्छ। यो ज्ञानी भन्ने बरु अज्ञानी हुनु तर ज्ञानको व्यापार चाहिँ नगर्नु भन्छु म चाहिँ भन्नलाई। त ज्ञानी भएर ज्ञानको व्यापार गर्नुभन्दा अज्ञानी हुनु राम्रो। त्यो ओलीलाई थाहा छैन मुलुक कहाँ लाने भन्ने कुरो सबै थाहा छ, हामीभन्दा विद्वान छ, तर ऊ आफ्नो महत्त्वाकाङ्क्षाको लागि होइन, आफ्नै व्यक्तिगत स्वार्थको लागि त्यो अब कुरै नगरौँ त, उसको नामै नलिउँ। अब विद्वान भनेर त्यस्तो पाखण्डवादै नफैल्याउँ भन्ने हो मूल सन्देश।
पाखण्डी जीवन बाँचिराखेको छ भनेको चाहिँ कस्तो एक्जाम्पल एउटा कुनै सुनाउ न त, अथवा कुनै एउटा
पाखण्ड एकदम पाखण्डी नै भनेको उसलाई थाहा भइरहेको हुन्छ मुलुकलाई विकास गर्नको लागि यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरो सबै थाहा हुन्छ होइन। भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ होइन। सुरुमा अब अरूलाई कारबाही गर्नको लागि आफू बन्नुपर्छ, गुरु बन्नको लागि सुरुमा शिक्षक हुनुपर्छ। आफू जसले गुरु बन्ने चाहना राख्छ उसले सुरुमा आफूले आफूलाई सिकाउन सक्नुपर्छ। जसले आफूले आफूलाई सिकाउन सक्दैन उसको मूल्य न मान्यता, त्यसको केही उसको अर्थ छैन।
छैन।
त्यही हो, विद्वान भएर पनि उनीहरू पाखण्ड नै गरिरहेको हुन्छ नि त।
भनेपछि यो त विद्वान हुनको पछाडि भाग्नेहरूको लागि पनि एउटा उयो आयो त, के भन्छ
त्यो पाखण्डवाद हो, पाखण्डवाद हो उनीहरू।
भनेपछि यो पाखण्ड
मान्छे कति बालकहरूलाई चाहिँ नि विद्वानै किन बन्छस् भनेर प्रश्न उठाउने भने नि उसले नि म पाखण्डी हुन भन्छु भन्छ, तर अलिकति शब्द चाहिँ उसको अलिकति राम्रो शब्द भनेको चाहिँ नि म यस्तो हुन चाहन्छु उस्तो हुन चाहन्छु भन्छ, तर ऊ मान्छे नै पाखण्डी भएको हुन्छ।
कस्तो शब्द चाहिँ कस्तो भन्छ भने
उसले जस्तो संसारकै महत्त्वाकाङ्क्षाको लागि, आकर्षण पाउनको लागि उसले आफ्नो ज्ञान बेचिरहेको हुन्छ।
त्यसो भए ल के भन्ने ज्ञानको पछाडि ज्ञान पाएर चाहिँ के गर्ने त? जस्तो अब
ज्ञान पार भन्ने मैले अगाडिको भिडियोमा पनि भनिहालेँ, प्रेमी हो, प्रेमी हुने, सबैलाई प्रेम गर्ने, व्यक्तिगत स्वार्थ नगर्ने।
क्वेसन कस्तो क्वेसन आएको हेर्नु, जस्तो विद्वान छ, अब उसले आफ्नो सिकेको कुरा अरूलाई भनेन, चुप लागेर बस्यो भने त त्यो त संसार अगाडि नबढ्ला जस्तो भयो नि त। चुप लागेर बस्यो, माया मात्रै गऱ्यो भने त।
होइन, मैले चुप्प लाग्ने भन्ने कुरो भनिनँ नि त। ए, मैले यति गीता पढेँ, म यति ज्ञानी भएँ भनेर नबोल्ने, व्यवहारमा झल्काउने। चाहिँ नि ज्ञानी मान्छे नि सब ज्ञानी भएर सरल जीवन, महत्त्वाकाङ्क्षाको दौडमा नलागिकन होइन, अरू कसैको शोषण नगरिकन ज्ञानी चाहिँ यसरी बाँच्छन् है भन्ने ज्वलन्त उदाहरण देखाइसक्दा चाहिँ नि म यो हुन्छु भनेर मान्छेले, बालकले पनि अथवा जनमानसले पनि उतिर आकर्षित हुन्छ। तर यहाँ चाहिँ नि ज्ञान लिने पाखण्डहरू चाहिँ अनि महत्त्वाकाङ्क्षाको दौडमा अरूको शोषण गर्न थालेपछि समाजले पनि त्यस्तै शोषणै सिक्ने हो। त्यही हो।
ल अब आजलाई यति नै गरौँ।